डाक्टर इन्जिनियर हुँदा पनि कला चाहिन्छ र भन्ने आउला चाहिन्छ। कुन अर्थले भने एउटा डाक्टर हुनुको लागि पनि उसको मान्छेको शरीरहरूको नक्सा बनाउनु पर्छ, ड्रइङ, यसले सपोर्ट गर्न सक्छ एप्लाइड आर्टमा, प्रोफेसनलमा। त्यस्तै म धेरैजना उदाहरण, इन्जिनियर पढ्नुभयो भोलि भने पनि फिटुल लगाएर ड्रइङ कोर्नुपर्छ, स्केच गर्नुपर्छ। त्यो पनि म्याथमेटिकल हुँदाहुँदै पनि जति राम्रो कलाकारले ड्रइङ गर्यो त्यति अरू इन्जिनियरको रूपले मेसिनरी तरिकाले जानेहरूले भ्याउँदैन। त्यस कारणले विश्वमा ताजमहल इन्जिनियरले मात्रै बनाएका होइनन्, इफेल टावर इन्जिनियरले बनाएको मात्रै होइन, त्यो कलाकार पनि थियो, कलाकार व्यक्तित्व पनि थियो त्यो इन्जिनियरमा। त्यो कारणले फरक पर्छ। हामीले सिप र सिर्जनालाई शिक्षासँग जोड्दैछौँ र जति पनि व्यक्तित्व विकास हुनको लागि शिक्षासँग सिप र सिर्जना जोडेन भने व्यक्तित्व विकास हुँदैन, एउटा कुरा त्यो हो। त्यस कारणले जहिले पनि कला, संस्कृति, साहित्यप्रति प्रभावित हुने व्यक्तिहरूको व्यक्तित्व फरक हुन्छ, तर त्यस्तो कुरामा रुचि नहुने र त्यस्तो कुराको क्षेत्र नभएको व्यक्तिहरू अलिकति रुखो, यान्त्रिक अथवा मात्रै अर्डरको रूपमा मात्रै जाने खालको हुन्छ भन्ने मनोविज्ञानले पनि भन्छ। राम्रो इन्जिनियर साँच्चै भित्र दिलैबाट भावनाले पनि, बुद्धिले पनि र विवेकले पनि, प्राज्ञिकताले पनि तिनवटा कुरा जोडेर टेक्निकल ब्यालेन्समा तपाईँहरूको
कृति यस्तो बन्छ कि नमुना मोडेल बन्छ।
यी कुराहरू मैले यो सिक्किममा साहित्यको सन्दर्भमा पनि मैले एक चरण गफलाइसकेको छु, त्यस कारणले त्यो रिपिट गर्नु पनि सुहाउँदैन। परिप्रकाशनले गरेको सिक्किमको साहित्य अन्तर्राष्ट्रिय साहित्य कार्यक्रममा पनि मैले मेरा कुराहरू भनेको छु। साथै अहिले हाम्रो मुख्यमन्त्रीज्यूको सन्दर्भमा आउँदै गरेको पुस्तिकाको लागि पनि मैले केही मेरा कुराहरू राखेको छु। त्यसो हुनाले धेरै कुराहरू सन्दर्भ पछि आउने नै छ। योभन्दा 15-20 वर्ष अगाडि सुनाखरीमा पनि मैले नेपाली पहिचान भनेर लेखेको थिएँ, नेपाली संस्कृति बारेमा लेखेको थिएँ। त्यस कारणले के के कुराहरू यहाँले खोजी गर्नुभयो भने यो बारेमा केही कुरा थाहा पाउनु नै हुनेछ। र कलाको जहाँसम्म सन्दर्भमा यो एउटा ठुलो अवसर भएकोले र साथै यो निम्तोमा हामीलाई सहभागी गराउनु भयो र हामीहरूले तपाईँहरूसँग कलाको भावनात्मक आदान प्रदान गर्न पायौँ, भावुकता, बौद्धिकता र प्राज्ञिकताको कुरालाई जोडेर अगाडि बढाउन पायौँ र यो सुरु पनि हो र गतिशील रूपमा अगाडि बढेको पनि छ। र अब आगामी दिनमा फेरि हामी अर्को साल यहाँहरूलाई फेरि हामीले हाम्रो नेपालमै यहाँहरूलाई निम्तो गरेर हामी फेरि अर्को खुड्किलो चढ्नेछौँ। र अहिले मैले धेरै कुराहरू भन्नु परेन। कलाको सङ्गमको यो सन्दर्भ एउटा सम्बन्धले माटो बाटो र कलाको पाटोलाई जोडेको छ। त्यसो हुनाले यसलाई हामीले पुनः अगाडि नियमित प्रगतिको रूपमा लानेछौँ, प्रगति उन्मुख रूपमा जानेछौँ। र भावना आदान प्रदान गर्ने कुरा कलाको मुख्य कुरो। कलामा कोही ठुलो सानो हुँदैन। कुन अर्थमा भने जस्तो हामीले हामी प्रत्येक व्यक्तिहरू हिसाबले गर्नु हो भने सबैको आँखा बराबर दुइटै छ, कान, नाक, मुख हिसाब सबैको उस्तै छ। टेक्निकल टर्मले, फिजिकल टर्मले, बायोलोजिकल टर्मले। तर हिसाब गर्नुभयो भने आँखा दुईटा, मुख एउटा, नाक एउटा भने जस्तै, कान दुईटा भने जस्तै सबैमा बराबर त के फरक छौँ त हामी? र फल्ना भनेको फल्ना देखिन्छ, फल्ना भनेको फल्ना देखिन्छ। त्यस्तै एउटा घटना घट्यो भने त्यो घटनाप्रतिको भाव, अनुभूति र अभिव्यक्त फरक पनि सक्न सक्छ। एउटा चोरले जुन देख्यो भने के गर्छ? थेत्, यो साले जुनले गर्दा मैले चोर्नै पाइनँ भन्ला। तर एउटा प्रेमिकाले प्रेमीले देख्यो भने जुनलाई के भन्छ? अब त्यो म भन्दिनँ धेरै। त्यस कारणले यो सापेक्षित कुरा हुन्छ। त्यसबाहेक पनि फेरि विज्ञको रूपले तपाईँहरूले हामीलाई काठमाडौँ आउने कलाकार चाहिँ ठुलो कलाकार भन्नुहोला, त्यो गलत हुन्छ। सिक्किमको बारेमा मैले कला बनाउनु पऱ्यो भने ढाँटढुँट गरेर बनाएको छु। यहाँ हेर्नुभयो भने केही केही कुराहरू मैले सिक्किम बनाउनु खोजेँ तर सिक्किम भएको छैन, किन मैले सिक्किमको बारेमा मेरो अनुभूति नै छैन। सिक्किमको ग्रासरुट तहको कुराहरूको वस्तुगत चेतनागत कुराहरू ममा छैनन्। अनि मैले म ठुलो कलाकार, नेपालको कलाकार भनेर तपाईँहरूको सामु भन्न मिल्दैन। भने जस्तै तपाईँहरूको प्रत्येकको पनि आफ्नो इन्डिभिजुअल अनुभूति छ। कसैलाई दुःख पर्दाखेरि एउटै खाले दुःख हुँदैन, कसैलाई सुख हुँदा एउटै खाले सुख हुँदैन। त्यस कारणले यो अर्थमा कलाको सबै मान्छेको आफ्नो अनुभूति आफ्नो हुने हुनाले हाम्रो स्व पहिचान आफ्नो छ।
मात्रै फरक टेक्निकल टर्ममा grammar of art, aesthetic of आर्टमा चाहिँ हामी केही केही कोही कोही व्यक्तिहरू अलिकति विज्ञ हुन सकौँला। त्यस कारणले यस अर्थमा यहाँ भएका कलाकृतिहरूमा कसको राम्रो कसको ठुलो भन्ने सापेक्षित सम्बन्धको अर्थले मूल्याङ्कन हुन्छ। र कहिलेकाहीँ भोक लागेको मान्छेलाई बासी भात र ढेँडो पनि 84 व्यञ्जन हुन्छ, तर अघाएको मान्छेलाई 84 व्यञ्जन नहुन पनि सक्छ। त्यस कारणले यो पनि सापेक्षित अर्थ हो र म यो धेरै कुरा जान्न। त्यस कारणले टेक्निकल टर्मको कुरामा चाहिँ aesthetic value of art, fine आर्टको रूपले तपाईँ हामीले सिक्नुपर्ने हुन्छ। त्यसको लागि नवा पुस्ताहरूले यहाँ भाग लिनुभएको छ। तपाईँहरूले यो कलामा किन सिक्नुपर्ने, किन जानुपर्ने भन्ने कुरा पनि आउला, यो के पाइन्छ र कला सिकेर भन्ने पनि कुरा होला। केही अगाडिका अग्रज साथीहरू लागिराख्नु भएको, सिद्धहस्त भइसक्नु भएको साथीहरूलाई र एउटा उमेर तहबाट पार गर्नुभएको व्यक्तिहरूलाई हामीले धेरै कुरा भन्नु छैन, उहाँहरूले आफ्नो निर्णय आफ्नो निर्णय गर्नु सक्नुहुन्छ। तर बाल मनोविज्ञानमा चाहिँ अझै पनि कति कुराहरू के हो, कसो हो, किन किन what 6 what आउनु सक्छ, के कहाँ किन कसरी कस्तो कस्तो हुने, के को लागि भन्ने जस्तो हुन्छ र त्यसको महत्त्वपूर्ण कुरा छ। त्यसमा म एक दुईवटा कुराहरू राख्छु। यहाँ अहिले शिक्षा र सिपलाई सँगसँगै जोडिराख्नु भएको छ तपाईँहरूले, विद्यार्थीहरू शिक्षकहरू हुनुहुन्छ र हामीले सिप र सिर्जनालाई शिक्षासँग जोड्दैछौँ र जति पनि व्यक्तित्व विकास हुनको लागि शिक्षासँग सिप र सिर्जना जोडेन भने व्यक्तित्व विकास हुँदैन, एउटा कुरा त्यो हो। त्यस कारणले जहिले पनि कला संस्कृति साहित्यप्रति प्रभावित हुने व्यक्तिहरूको व्यक्तित्व फरक हुन्छ, तर त्यस्तो कुरामा रुचि नहुने र त्यस्तो कुराको क्षेत्र नभएको व्यक्तिहरू अलिकति रुखो, यान्त्रिक अथवा मात्रै अर्डरको रूपमा मात्रै जाने खालको हुन्छ भन्ने मनोविज्ञानले पनि भन्छ। त्यसो हुनाले यहाँनिर तपाईँ हामीले कलाको लागि युवा व्यक्तिहरूले भोलि किन सिक्नुपर्ने भन्दा दुई तिनवटा कुरा छ। एउटा त भावनात्मक ऊर्जा बढाउनुको लागि त स्वतः सर्जकहरूलाई आवश्यक हुन्छ र कलाकार चित्रकारै बन्न, मूर्तिकारै बन्न, वास्तुकलाकारै बन्नलाई फाइन आर्टको रूपले अध्ययन गर्ने, शिक्षाको बृहत अध्ययन गरेर जाने, कलाको बौद्धिकता हुने कुरा एउटा कुरा हुन्छ, कलाको सर्जकता हुने कुरा अर्को कुरा पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर डाक्टर इन्जिनियर हुँदा पनि कला चाहिन्छ र भन्ने आउला, चाहिन्छ। कुन अर्थले भने एउटा डाक्टर हुनुको लागि पनि उसको मान्छेको शरीरहरूको नक्सा बनाउनु पर्छ, ड्रइङ, यसले सपोर्ट गर्न सक्छ एप्लाइड आर्टमा, प्रोफेसनलमा। त्यस्तै म धेरैजना उदाहरण, इन्जिनियर पढ्नुभयो भोलि भने पनि फिटुल लगाएर ड्रइङ कोर्नुपर्छ, स्केच गर्नुपर्छ, त्यो पनि म्याथमेटिकल हुँदाहुँदै पनि जति राम्रो कलाकारले ड्रइङ गर्यो त्यति अरू इन्जिनियरको रूपले मेसिनरी तरिकाले जानेहरूले भ्याउँदैन। त्यसै कारणले विश्वमा ताजमहल इन्जिनियरले मात्रै बनाएका होइनन्, इफेल टावर इन्जिनियरले बनाएको मात्रै होइन, त्यो कलाकार पनि थियो, कलाकार व्यक्तित्व पनि थियो त्यो इन्जिनियरमा। त्यो कारणले फरक पर्छ। जस्तो त्यसो अर्थले तपाईँ हामीलाई भोलि इन्जिनियरै बन्नुभयो भने पनि राम्रो इन्जिनियर साँच्चै भित्र दिलैबाट भावनाले पनि, बुद्धिले पनि र विवेकले पनि, प्राज्ञिकताले पनि तिनवटा कुरा जोडेर टेक्निकल ब्यालेन्समा तपाईँहरूको कृति यस्तो बन्छ कि नमुना मोडेल बन्छ। इफेल टावरको कुरा, ब्रिटेनको ब्रिजको कुरा त्यो इन्जिनियरले मात्रै बनाएको होइन। त्यस कारण यो अर्थमा हामीले भोलि डाक्टर इन्जिनियर बन्दा पनि कलालाई चाहिने रहेछ भन्ने कुरा बोध गर्नु सक्नुभयो भने अहिलेदेखि नै तपाईँहरू ठिक छ, कलाकारको चित्रकारै बन्नको लागि नपढ्नुहोस्, तर पनि डाक्टर इन्जिनियर बन्नलाई पनि यसले सपोर्ट गर्नु सक्छ। त्यसैले तपाईँहरूको यो चित्रको एउटा भ्यालु छ। अर्को कुरो जस्तो विभिन्न तपाईँहरूले सामाजिक अभियन्ता बन्नुभयो, सामाजिक अभियन्ता बन्दाखेरि फेसिलिटेटर बन्नुपर्ने हुन्छ, ब्याकअपमा दिएर। त्यो गर्नको लागि जति गफ लायो त्यति राम्रो धेरै बुझाउन सकिँदैन, तर इलुस्ट्रेसन देखायो, चित्र देखायो, मूर्तिहरू देखायो, केही नमुना वस्तुहरू देखाएर प्रेजेन्टेसन गर्यो भने धेरै राम्रो हुन्छ, एउटा पक्ष। अर्को शिक्षक इन्स्ट्रक्टर बन्नुभयो भने, प्रशिक्षक बन्नुभयो भने त्यो पनि धेरै भेल्यु छ। त्यहाँनिर तपाईँहरूले नमुना कलाहरू, चित्रहरू देखाएर, इलुस्ट्रेसनहरू देखाएर, वस्तुहरू देखाएर, स्केच गरेर देखाइदिनु भयो भने, ड्रइङहरू देखाइदिनु भयो भने छिटो सिक्छन्।
र तपाईँहरू आफै पनि यहाँहरू शिक्षक शिक्षिका महानुभावहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू, तपाईँहरूले जुन क्लासमा प्रस्तुत गर्दाखेरि इलुस्ट्रेटिभ नमुना मोडल दिनुभयो भने धेरै फरक पर्छ र त्यो इलुस्ट्रेसनले भिजुअलाइजेसनको कुरालाई पनि सपोर्टिङ गरिरहेको हुन्छ। केवल मनको सोच मात्रै होइन, त्यो सोचलाई आँखाको अरू खाले भौतिक अरू खाले सपोर्टिङ फेनोमेनाले पनि सपोर्ट गरिरहेको हुने हुनाले टिचर बन्नको लागि पनि त्यो खाले कुराहरूमा सजिलो हुने हुन्छ। त्यस कारणले र बाहेक अरू धेरै कुराहरू छन्, म धेरै जान्न लामो हुन्छ, छोटो भन्नुभएको छ र मैले अब अन्तिममा सक्दै आएँ। तर पनि एउटा मेरो ठुटे दर्शन चाहिँ राखिहाल्छु। त्यस कारणले कला के को लागि बन्छ, सिर्जना के को लागि भन्छ भन्दाखेरि अघि मैले भने इन्जिनियर डक्टर बन्नुभयो भने पनि एउटा कलाकारै बन्नुभयो भने अर्को, र सर्जकको रूपले बाहेक अरू प्रोफेसनल बन्नुभयो भने, तर जहाँ बने पनि भात, आँत र बात तिनटाको मिलाउनु हो संयोजन भने त्यो कलाकार टिक्छ पनि, बिक्छ पनि र गरी खान्छ। अथवा त्यो कलाकारै नभए पनि सर्जक बन्छ, जो साहित्यकार अथवा कोही सङ्गीतकार अथवा कोही अरू विशेष दार्शनिक अथवा के हुनसक्छ। त्यसलाई मैले लोभ भोग शोक पनि भनेको छु, पहिले पनि एउटा साहित्यकारमा भनेको थिएँ, अब म धेरै जान्न। त्यस कारणले यहाँनिर भात भोगको लागि पनि कला गर्नुपर्ने हुन्छ। यस कारणले यहाँ हेर्नुहोस्, अहिले भातैको लागि पनि हाम्रो कविजीको पोखराको चित्रमा अहिले तुरुन्तै बिक्री भइसक्यो, भात पनि दिने भयो नि, तर त्यहाँ आँत पनि दियो नि। आँत नतानेको भए भातले मात्रै काम गर्थ्यो, कसैले त्यहाँ किनिदिन्थ्यो, त्यो आँतको काम पनि गर्यो। अब त्यसलाई विचारको दृष्टिकोणले बातको काम पनि जोडेर लान सक्छ। त्यस्तो कुरामा उहाँले अब बातलाई पनि जोडेर लानुभयो भने, विचारलाई पनि जोड्नुभयो भने समाज रूपान्तरण हुन्छ, दार्शनिक रूपले हेर्ने भने दार्शनिक रूपले। त्यही कारण एउटा कुरा त्यो हो। त्यस्तै तपाईँको अर्को आँत, शोक, आँतको कुरा पनि छ यो चित्रहरूमा। तपाईँहरूको आँतसँग के मिल्छ त्यो भित्र मिलेपछि त्यो आहा बन्छ। त्यस कारणले शोकसँग जोडिने आँत पनि हो। र मैले यहाँ त्यो कुरो धेरै जोडिनँ। त्यसको लागि तपाईँहरू नयाँ पुस्ताहरूलाई म के भन्छु भने अन्तिममा तिनवटा चारवटा सा, एउटा सा त तपाईँ आफै हो साधक, साधक हुनुहोस्। तिनवटा सा चाहिँ मन्त्र लिनुहोस्, के के? सा थ्री भनेर, स थ्री, साध्य, चित्रकला माध्यमबाट के गर्ने तपाईँले आफ्नो रणनीतिक सोच तय गर्नुहोस्, परिकल्पना, म के बन्छु, के को लागि चित्र बनाउँछु, एउटा कुरा त्यो। अर्को साधना गर्नुहोस्। अहिले यो हाम्रो अहिलेको यो कार्यक्रमको गोष्ठीले एउटा साधना भइरहेछ। हामीले 3 दिन साधना गऱ्यौँ। मैले पनि सिक्किममा आएर 3 दिनको साधनामा अलिकति फड्को मारेको छु। मेरो अलिक दुई चार कदम मेरो दुई चार पाउन्ड बढेको छ मेरो, यो पनि बढ्यो, यो पनि बढ्यो। किनभने सिक्किम अब मैले भित्र यहाँ घुसाउँदैछु, यहाँ त पढेर किताबबाट पनि घुसाउँथेँ होला, तर तपाईँहरूसँग अन्तर्क्रिया गरेर यहाँको हिजोको चिसोमा चिसो मौसम सहँदै चिसो फिल गर्दै बनाएकोले मेरो चित्र पनि चिसो चिसो छ हेर्नु हो भने। त्यही कारणले यो अनुभूतिसँग नै जोडेर आयो। त्यही कारणले साधना तपाईँ हामीले अरूले पनि गर्नुभयो एउटा कुरा। अर्को साधन, एउटा सामा साधन, साधन पनि चाहियो। त्यस कारणले कहिलेकाहीँ साधनको लागि हामीले भोक मेट्नको लागि पनि कृतिलाई प्रयोग गर्नुपर्ने हुन्छ साधनको रूपमा। त्यसको लागि टुल्स टेक्निकहरू चाहियो, त्यो स्वसाधन आर्थिक कुराहरू चाहियो, लगानी गर्नु पर्यो, भात चाहियो। त्यस कारणले साधनको रूपमा एउटा साधन पनि चाहियो साधकलाई, अनि उसले साध्य तय पनि गर्नु पर्यो, नत्र भने बौला जस्तो जे गरे पनि गऱ्यौँ कला भनेर त हुँदैन। एउटा निश्चित इन्टेन्सन लक्ष्य तय हुनु पर्यो। त्यस कारणले साधकले साध्य तय गरेर साधना गर्नुपर्ने हुन्छ र निरन्तर साधना। फेरि एकछिन झ्वाक चलेर मलाई एउटा रमाइलो लाग्यो भनेर दुई चार ब्ल्याक ब्लू रङ बनायो छोडिदियो, ए दिगदारी के खेलेर जान्छ हौ, घाटै रङै भयो त्यो एउटा दिगदार भने जस्तो गरेर हुँदैन। मैले अहिले दारी फुलाइसकेँ। मैले सानो बाल्य अवस्थादेखि भित्तामा चाहिँ सरले, म सानो फुच्चे थिएँ, ए नारद आइज आइज भनेर समातेर बोकिदिनुहुन्थ्यो र म बाघबाट ब्ल्याकबाट चित्र बनाउँथेँ। कारण के भने हाम्रो सरहरूले चाहिँ साइन्सको चित्र बनाउन नजान्ने, म चाहिँ साइन्सको किताबको चित्र एक डिट्टो गरिदिन्थेँ, अनि उहाँहरूले इलुस्ट्रेसन चाहिँ मलाई गराउनुहुन्थ्यो। भनेपछि तपाईँहरू अहिले मैले विद्यार्थीसँग सम्झेँ अघि गरेको कुराहरू। त्यही कारणले यो कुराहरू तपाईँहरूको अहिलेदेखि नै तपाईँहरूले आफ्नो कलाको साधनामा चाहिँ तयारी गरेर लाग्नुपर्छ दीर्घकालीन रूपमा, यदि साँच्चै चित्रकारै बन्ने हो भने। र अरू कार बन्ने हो भने पनि तपाईँहरूको साइडमा काम गर्दै जानुपर्ने हुन्छ। त्यसो गरियो भने निश्चय नै हामी सफल चित्रकार बन्छौँ। नभए पनि एउटा पेसामा जाँदा पनि त्यसले त्यो पेसालाई सपोर्ट गर्छ। र म अहिले अब अन्तिममा आएँ, यसको लागि तपाईँहरू नयाँ पुस्तालाई पनि हार्दिक शुभकामना। र यहाँ भएका कलाकृतिहरूको विशेषतै त्यही हो, प्रत्येक व्यक्तित्वको आफ्नो विशेषता भएको हुनाले प्रत्येक चित्र कोहीसँग कोहीसँग मिलेको छैन। एक दुईवटा ल्यान्डस्केप कोही कोही मिल्न खोज्ला पहाड भएकोले अथवा के भएकोले, तर मनको कुरा निकालिएको छ भने त्यो आफ्नो मनको विशेषता हुन्छ। यही नै हाम्रो कलाको विशेषता हो र यो अभ्यासले अब भोलि अपग्रेड गर्दै गरिन्छ। तपाईँ हामीले यसको लागि आगामी दिनमा सम्पूर्ण सहभागी महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हार्दिक बधाई पनि भन्छु। र यो कार्यक्रमको आयोजना गर्नुहुने अभि आर्ट सर्कल सेन्टर लगायत सिक्किम सरकार र यो कार्यक्रमसँग सरोकारी व्यक्तित्वहरू, सङ्घ संस्थाहरू तथा भारत सरकार लगायत सम्पूर्ण महानुभावलाई यो कार्यक्रम सफल भएकोमा, यो हुन त सापेक्षित अर्थमा यो हुनसक्छ, अझै बाँकी धेरै कुराहरू छ र आगामी दिनमा पनि अझ बढी प्रगति गर्दै जानको लागि पनि हामी शुभकामना एका आपसमा आदान प्रदान गरौँ र यो सद्भाव बाँडेचुँडेका छौँ, यसलाई हामीले सांस्कृतिक पुँजीको रूपमा अगाडि बढाउँदै जाउँ र कला संस्कृतिलाई विकास गर्नको लागि मैले महसुस गरेको अहिले म यहाँ सिक्किममा भारतमा छु जस्तो लागेको छैन। Culture without border. त्यस कारणले तपाईँहरूले जुन एउटा नेपाली भाषाको बारेमा सङ्घर्ष गर्नुभएको छ, नेपाली संस्कृति जिउँदो जाग्दो रूपमा तपाईँहरूको आफ्नो घर क्लासमा आर्टिफ्याक्टहरू राख्नुभएको छ र जति पनि नेपाली नेपाल भन्नासाथ तपाईँहरूको जुन आत्मा एक खालको जागरुक हुन्छ। हुन त यहाँ नेपालको पहाडतिर मात्रै आएको व्यक्तिहरू, नेपालको बाट मात्रै आएको व्यक्तित्व हुनुहुन्न, सबै खाले हुनुहुन्छ, तर पिता पुर्खाको विरासतदेखि हाम्रो यहाँ माटो र बाटोको साइनो भएकोले यो जागरुकता आएको छ र तपाईँहरूले नेपालको कलाकारलाई यत्रो रेस्पेक्ट गर्नुभएको छ। र हामीले यो कार्यक्रमको आयोजना गर्दाखेरि चाहिँ त्यति अलि विशेष तयारी गर्न पाइएन, अलिकति हाम्रो एकाडेमी ललित सरोकारी साथसाथै यो कार्यक्रमको सन्दर्भमा सहकार्य गरेर सहभागिता गरेर हामीलाई यो सम्पूर्ण कार्यक्रममा व्यवस्थापकीय रूपमा खानपानदेखि लिएर यो व्यवस्था म्यानेजमेन्ट गर्ने सम्पूर्ण व्यक्तित्वहरू लगायत यो कार्यक्रमलाई विशेष इनर्जाइजिङ गरेर ब्याकअप दिएर ऊर्जा दिएर ओबिया आर्टलाई र हाम्रो नेपालको कलाकार र हामीहरूलाई पनि उत्साहित रूपमा चाहिँ आतिथ्यता गरेर निम्तो दिनु भएर यो एउटा कलाको राम्रो अभियानमा नयाँ गति थपिरहनुभएका सिक्किम सरकार मुख्यमन्त्री भवनको सरी मुख्यमन्त्री गोलेज्यू लगायत सम्पूर्ण सरकारका सिक्किम सरकार लगायत भारत सरकारलाई पनि नेपाल सरकारको सांस्कृतिक क्षेत्रमा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद अभिवादन टक्राउन चाहन्छु।